नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आजबाट हामीले अल्टरनेटिभ करेन्ट है, अल्टरनेटिङ करेन्ट जुन चाहिँ हाम्रो यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको लास्ट च्याप्टर हो, त्यो सुरु गर्छौँ है। आज चाहिँ हामीले यो स्लाइडमा आज चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि यो अल्टरनेटिङ करेन्टको बारेमा मात्रै हेर्छौँ है। यसको खासमा यो अल्टरनेटिङ करेन्ट भनेको के हो, यसको प्रोपर्टी कस्तो हुन्छ, किन यसलाई हामीले बढी पढिन्छ, किन भन्दा डिसी हेरिन नि त हामीले यति भाँची डिटेलमा हामीले डिसी हेरिन है, त्यही भएर हामीले अल्टरनेटिभ करेन्टको बारे हेर्छौँ। हुन त मैले यसको बारेमा योभन्दा पहिला कुन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है, यो पार्टमा गएर हेर्न सक्नुहुन्छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको च्याप्टरमा मैले एसी जेनेरेटर है, यो एसी कसरी जेनेरेट हुन्छ त भनेर मैले फुल डिटेलली एक्सप्लेनेसन गरेको छु। त्यसको प्रिन्सिपल, कन्स्ट्रक्सन, वर्किङ थ्योरी सबै मैले यो पार्ट 4 मा चाहिँ हजुरहरूले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्लेलिस्ट छ तल प्लेलिस्टमा गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। अनि यसको बारेमा चाहिँ त्यहीँ सबै धेरै जसो चाहिँ त्यहीँ थाहा हुन्छ यो एसीको करेन्ट के हो, कस्तो हो भनेर है। यो हेर्नभन्दा अगाडि यो चाहिँ हेर्नु होला है, यो एसी करेन्टको बारेमा है, यो एसी जेनेरेटर हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट छ इक्जामको पोइन्ट अफ भ्यूबाट पनि। त्यही भएर आज चाहिँ मैले एसी करेन्टको बारेमा मात्र भन्छु यो पार्टमा है, आजको भिडियोमा। ल अब हेरौँ एसी करेन्ट चाहिँ हाम्रो डेली लाइफमा चाहिँ यिनीहरू हाम्रो फ्यान, टिभी होइन, यो फ्रिज होइन, यो ट्युब, मिक्सर सबमा के युज हुन्छ? AC current. वर्ल्डमा 99% चाहिँ डिभाइसमा एसी करेन्ट युज हुन्छ, बाँकी 1% मात्र के हुन्छ त भन्दा डिसी युज हुन्छ है। किन हुन्छ त भन्दाखेरि एसी करेन्ट चाहिँ जेनेरेट गर्न सजिलो छ है, सजिलो इजिली जेनेरेट गर्न सकिन्छ, अनि यो अलि चिप छ है, त्यो भएको कारणले। अनि यसले ट्रान्सफर्मरबाट युज गर्यो भने टाढा डिस्टेन्ससम्म विदाउट पावर लस बिना चाहिँ यसले अब काठमाडौँबाट यहाँसम्म हामीले करेन्ट ल्याउन पर्यो भने के गरिन्छ भन्दाखेरि त्यति लस हुन्न, लस त हुन्छ हुन त, तर विदाउट लस होइन, मिनिमम लस गरेर हाम्रो के हुन्छ त, हाम्रो घरसम्म के हुन्छ त यो पावर आउँछ, यो करेन्ट आइपुग्छ। त्यो सबै बेनिफिटको कारणले हामीले के युज गर्छौँ त, यो एसी करेन्ट युज गर्छौँ। ल अब हेरौँ यो एसी करेन्ट के रहेछ त है। अर्को स्लाइडमा अब हामीले हेरौँ कि यो एसी करेन्ट के हो त खासमा है, यो एसी के हो, डिसी के हो है। यो एसी करेन्ट चाहिँ यस्तो करेन्ट हो है, यसलाई चाहिँ हामीले केले हेरी, यसले चाहिँ डिनोट गरिन्छ कि एसीलाई कसैले डिनोट गर्यो भने यस्तो गरेर यस्तो गरिन्छ है, यो चाहिँ यस्तो गरेर हाम्रो डिनोट गर्यो एसी करेन्ट भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पोजिटिभ नेगेटिभ छ अरे सपोज होइन, अनि यहाँ नेगेटिभ यहाँ पोजिटिभ है। सुरुमा के हुन्छ भन्दाखेरि सुरुमा इलेक्ट्रोन है पोजिटिभबाट नेगेटिभ यसरी के हुन्छ त जान्छ। यहाँ यो हाम्रो यो एनिमेसन छ नि, यसमा के भइरहेछ भन्दाखेरि करेन्ट चाहिँ जाने आउने है, यही बल माथि तल होइन कि यहाँको यो जुन इलेक्ट्रोन छ नि यो पुरै सर्किट कम्प्लिट गरेर यहाँ आउँछ, अनि एकछिन पछि के हुन्छ पुरै सर्किट कम्प्लिट गरेर यहाँ आउँछ। यसरी चल्छ कि यो एसी करेन्टमा चाहिँ है। यो इलेक्ट्रोनहरू के हुन्छ त भन्दाखेरि कहिले त्यो यसको पोलारिटी चेन्ज हुन्छ, कहिले यो प्लस हुन्छ यता माइनस, कहिले यता माइनस यता प्लस हुन्छ है। इलेक्ट्रोनहरू यताबाट यता अनि फेरि अर्कोमा यताबाट यता, त्यही भएर यसको ग्राफ कस्तो हुन्छ, यस्तो हुन्छ कि प्लस माइनस गरेर। त्यसै गरी अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि डिसी करेन्ट छ है। डिसी करेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि डिसी करेन्टलाई चाहिँ हामीले यो ब्याट्रीले जनाएको हुन्छ यसरी पोजिटिभमा, यसरी पोजिटिभ नेगेटिभ, या हाम्रो कस्तो हुन्छ भन्दाखेरि यस्तो यो माइनस गरेर यस्तो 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 गरेर के हुन्छ त यसमा चाहिँ सो गर्छ। यसमा के हुन्छ एउटै डिरेक्सनमा के हुन्छ, युनिट डिरेक्सनमा के हुन्छ त बग्छ करेन्ट चाहिँ है। एसीमा पोजिटिभदेखि नेगेटिभ, नेगेटिभबाट पोजिटिभ, डिसीमा पोजिटिभबाट नेगेटिभ, एउटै डिरेक्सनमा के हुन्छ करेन्ट, इलेक्ट्रोनहरू करेन्ट बग्नु भनेको इलेक्ट्रोन बग्नु, इलेक्ट्रोन यसरी जान्छ, यहाँ यसरी गयो नि, यहाँ के हुन्छ यहाँबाट यहाँ जान्छ अनि यहाँबाट यहाँ जान्छ के, यसरी यो के हुन्छ चेन्ज हुन्छ। यसरी के हुन्छ हामीले एसी र डिसीलाई छुट्याउनु पर्छ, यसरी छुट्टिन्छ है। अनि यसको हामीले ग्राफ हेऱ्यौँ भने एसीको यस्तो हुन्छ कि कहिले यहाँ हाम्रो जिरो अनि यो यस्तै साइनोसोइडल वेभ बनाएर यस्तो वेभ बनाएर है, कहिले के हुन्छ कहिले इलेक्ट्रोन यताबाट यता जान्छ पोजिटिभ, कहिले यता पोजिटिभबाट नेगेटिभ जान्छ, यता नेगेटिभ पोजिटिभ हुँदै यसले पोलारिटी के हुन्छ त चेन्ज हुँदै, पोलारिटी है, पोलारिटी के हुँदै चेन्ज हुँदै यसले के गर्छ त भन्दा हाम्रो साइकल कम्प्लिट गर्छ। यता यहाँबाट यहाँसम्म आयो भने एउटा होल साइकल कम्प्लिट गर्छ। एक सेकेन्डमा कति हो कति माथिचोटि फ्रिक्वेन्सी गर्छ के है। यो त हामीले गऱ्यौँ। अब यहाँ हाम्रो घरतिर आएकोमा चाहिँ हाम्रो जुन करेन्ट छ नि त्यसमा चाहिँ के हुन्छ, एक सेकेन्डमा कतिचोटि पोलारिटी चेन्ज गरेर माथि माथि तल गरेर आउँछ। तर डिसीमा त्यस्तो हुन्छ, डिसीमा इलेक्ट्रोन एकैतिर बगेर यसको के हुन्छ त भ्यालु कन्सट्यान्ट हुन्छ कि, यसरी लिनियर हुन्छ कि है। त्यही भएर यसलाई डिसी करेन्ट भन्छ, डाइरेक्ट करेन्ट, यसलाई चाहिँ अल्टरनेट करेन्ट भन्छ। अब के छ त यो दुइटामा फरक है, हामीले किन मोस्टली यो युज हुन्छ भन्दाखेरि मैले अघि नै हजुरहरूले भनिसकेँ यसको बारेमा है। यसको बारेमा के छ भन्दाखेरि यो चाहिँ धेरै चिपर हुन्छ डिसी भन्दा, डिसी भन्दा के हुन्छ यो बढी चिपर हुन्छ। अर्को के हुन्छ भन्दाखेरि पावर लस बिना यो चाहिँ के हुन्छ त भन्दा ट्रान्समिटेड हुन्छ के, ट्रान्समिटेड हुन्छ पावर लस बिना है, विदाउट के हुन पावर लस है। अनि अर्को के हुन्छ भन्दाखेरि यसलाई मजाले रेक्टिफायरले कन्भर्ट गर्न सकिन्छ। अब हाम्रो अर्को भिडियोतिर है, यही च्याप्टरको अरू भिडियोतिरबाट हामीले रेक्टिफायरले गर्दाखेरि यसलाई चाहिँ के गर्न सकिन्छ कन्भर्ट है। एसीलाई केमा कन्भर्ट गर्न सकिन्छ त भन्दा हामीले डिसीमा कन्भर्ट गर्न सकिन्छ है। अनि यसले यो एसीले नै, एसी भएर नै के हुन्छ transformer, step up transformer, step down transformer use गरेर हामीले के गरिन्छ भन्दाखेरि टाढा टाढा के लान सकिन्छ, इलेक्ट्रिसिटी लान सकिन्छ है। त्यही भएर यो एसी करेन्ट हामीले युज गरेका हुन्छ। तर डिसी करेन्ट एकदम महँगो हुन्छ, किन त डिसी केमा हुन्छ त एउटा ब्याट्रीमा मात्र हुन्छ कि, यो ब्याट्रीबाट आउने करेन्ट के हो डिसीमा, अरूमा नि हुन्छ। हुन त यो यहाँकोलाई डिसीमा कन्भर्ट गर्न मिल्छ है, तर डिसीमा कन्भर्ट गरेर हामीले युज गरिन्छ मोबाइल ब्याट्रीमा होइन। त्यो हामीले मोबाइल ब्याट्री छ नि, मोबाइल ब्याट्रीलाई अल्टरनेटिभ करेन्टलाई डिसी करेन्टमा कन्भर्ट गरेर हामीले चार्ज गरेको हुन्छ, या कुनै पनि इन्भर्टरमा डिसी कन्भर्टरले चार्ज गरेर राखेको हुन्छ। डिसीमा किन भन्दाखेरि यो रिलायबल हुन्न भन्दाखेरि डिसीमा के हुन्छ चाहिन्छ त भन्दाखेरि स्टोरेज गर्ने ठाउँ चाहिन्छ, क्यापेसिटी चाहिन्छ है। तर के हुन्छ एसी करेन्टमा चाहिँदैन। फेरि अर्को बेनिफिट, फेरि डिसी र एसीको दुइटै बेनिफिट र डिसबेनिफिट छ। डिसी करेन्ट त्यति के हुँदैन, डेन्जर हुँदैन है, तर एसी करेन्ट के हुन्छ डेन्जर हुन्छ है। अनि एसी करेन्ट के हुन्छ भन्दाखेरि हामीले राख्न स्टोर गरेर राख्ने गाह्रो हुन्छ, स्टोरै हुँदैन यसमा। तर डिसी करेन्ट के हुन्छ त स्टोर हुन्छ है। त्यही भएर कुनै एडभान्टेज हुन्छ कुनै डिसएडभान्टेज हुन्छ। तर मोस्टली हाम्रो वर्ल्ड भरिमा 99% के हुन्छ त डिभाइसेसहरू युज केबाट गरिन्छ, एसीबाट गरिन्छ भने 1% मात्र कता कतै है। अहिले अब धेरै जसो इलेक्ट्रिक भेहिकल, इलेक्ट्रिक गाडीहरूको कुराहरू आइसक्यो होइन, यो गाडीहरू सबै तिनीहरू सबै डिसीबाट है। डिसी हामीले त्यो गाडीलाई चार्ज गरेर डिसीमा कन्भर्ट गरेर त्यो लिथियम आयन ब्याट्रीलाई चाहिँ हामीले एसीमा या त्यसलाई चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गरेर हामीले युज गरिन्छ। अहिले वर्ल्ड वाइड त्यस्तो आएको। तर अहिले नै हेर्ने हो भने, रिसेन्टली हेर्ने हो भने हाम्रो मोबाइल फोनदेखि लिएर होइन, हाम्रो टिभीदेखि लिएर फ्रिजदेखि लिएर सबैमा एसी करेन्टहरू आएर हामीले युज गरिन्छ है। ल यो चाहिँ हाम्रो फरक छ है। ल अब हेरौँ एसी करेन्टको बारेमा है। अब एसी करेन्ट के हो त है, यसको बारेमा थोरै मैले भने अल्टरनेटिभ करेन्ट जसको पोलारिटी के हुन्छ त चेन्ज हुन्छ है। म्याग्निच्युड भनेको यसमा माथि के हुन्छ भोल्टेज पनि हुनसक्छ, करेन्ट पनि हुनसक्छ, पोलारिटी के हुन्छ यसमा चेन्ज हुन्छ है। The EMF or current whose magnitude change with time and direction reverse periodically is called alternating EMF or current है। यसलाई हामीले अल्टरनेटिङ EMF पनि भन्न मिल्छ, करेन्ट जसको चाहिँ म्याग्निच्युड चाहिँ के हुन्छ टाइमसँग चेन्ज भइरहेको छ या रिभर्स पेरियोडिकल्ली हुन्छ, माथि तल भइरहेको छ है। किन हुन्छ यो माथि तल किन हुन्छ? मैले योभन्दा अगाडिको त मैले अघि देखाएँ नि सुरुमा एसी जेनेरेटर हो, त्यसमा मैले डिस्क्राइब गरेको कि एसी जेनेरेटरले त्यो जेनेरेट हुने बेला नै त्यसरी पोलारिटी चेन्ज भएर आएको हुन्छ के है, यो अल्टरनेटिभ करेन्ट के है। त्यहाँ मैले एकदम डिटेलमा देखाएको छु, त्यहाँ गएर हेर्नु होला है। अनि यसलाई चाहिँ कसरी हामीले एक्सप्रेस गर्न सकिन्छ भन्दा E is equal to E naught sine omega t। किनभने डिसीमा पो हेर्नु है, डिसीमा पो यहाँ सर जान्छ, 5 भोल्ट छ भने 5 भोल्टै करेन्ट जान्छ, या 5 एम्पियरको छ भने 5 एम्पियरकै जान्छ सर, किनभने म्याग्निच्युड र टाइम के हुन्छ यो कन्स्ट्यान्ट हुन्छ, लिनियर जान्छ। तर एसीमा के हुन्छ, माथि तल माथि तल गर्दै जान्छ कि जान्न हो, त्यो हुँदाखेरि यसको पनि म्याग्निच्युड भनौँ करेन्ट पनि के हुन्छ चेन्ज हुँदै जान्छ, कहिले बढ्छ पिकसम्म पुग्छ, घट्दै घट्दै जान्छ जिरो हुन्छ, अनि फेरि नेगेटिभ हुँदै हुँदै नेगेटिभको पिकसम्म पुग्छ, गर्दै गर्दै जिरोसम्म हुन्छ। यसरी के हुन्छ त यो अल्टरनेट हुन्छ। त्यही भएर यसको इन्स्टेनियस भ्यालु चाहिँ E is equal to E naught sine omega t हुन्छ कि यसलाई है। भनेको ई नट भनेको चाहिँ यो पिक भ्यालु हो कि यो है, यो ई नट भनेको पिक, अब यहाँको भ्यालु लिएको कि यहाँको भ्यालु लिएको होइन, यो पिक भ्यालु हो कि ई नट भनेको वेयर। अनि अर्को करेन्ट निकाल्न पर्यो भने I is equal to I naught sine omega t है, यो साइनोसोइडल वेभबाट जनाउँछ। ई र आई भनेको पिक भ्यालु हो क्या हाम्रो, यो हाइएस्ट भ्यालु कति हुन सक्छ त है। या यहाँ करेन्ट हामीले 5 एम्पियर करेन्ट पठाएको छ भने बढी मात्रा जाने भनेको 5 एम्पियर हो। यहाँ नि नेगेटिभ यो माइनस भनेको के हो, नेगेटिभ 5 एम्पियर हो कि उल्टो डिरेक्सनमा गएर बढी मात्रा नेगेटिभ जाने भनेको 5 एम्पियर करेन्ट हो या 5 भोल्ट हो है, या 2-3 भोल्ट कति हुन्छ है, त्यही अनुसार त्यो के हुन्छ कति हो पिक, त्यसले मात्र हामीले के गर्न सकिन्छ निकाल्न सकिन्छ। अनि ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी हो, ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी, अब कति एङ्गलमा, किनभने यो त के बनाएको छ त भन्दा एउटा कम्प्लिट साइकल बनाएको छ नि त है, कम्प्लिट साइकल बनाएको छ। अनि यसलाई चाहिँ अर्को साइनोसोइडल वेभमा पनि हिँडेको हुन्छ कि यो है, साइनोसोइडल वेभमा यस्तरी गरेर साइनोसोइडल वेभ, किनभने हाम्रो साइन 0 भनेको कति हुन्छ त भन्दा 0 हुन्छ, अनि साइन 90 भनेको कति हुन्छ नि 1 हुन्छ, साइन 180 भनेको कति हुन्छ त्यो 0 हुन्छ है। अनि अर्को के हुन्छ साइन हाम्रो 270 मा कति हुन्छ -1 हुन्छ, अनि फेरि साइन 360 मा कति हुन्छ 1 हुन्छ। त्यसरी के अब यहाँ साइन 0 छ 0, अब यो चाहिँ पिक हो कि साइन 90 भनेको है, यसमा 1 छ, फेरि यसमा 180, यो कम्प्लिट साइकल के होल साइकल छ, फेरि होल माथिबाट गएर तल आयो 180 है, भनेको 180 मा 0 छ। अनि फेरि घर बढ्दै बढ्दै गएर 270 मा ओपोजिट हुँदा -1 छ है, यहाँ -1, अनि फेरि त्यसको बढ्दै बढ्दै गएर त्यो कम्प्लिट होल एउटा कम्प्लिट साइकल हुनेमा यहाँसम्म आउँदाखेरि साइन 360 मा 0 छ, यहाँ पनि 0 छ। त्यसरी यो के हुन्छ त यसरी यो साइनोसोइडल वेभको फर्ममा के हुन्छ त अगाडि बढेको हुन्छ कि यो अल्टरनेटिभ करेन्ट है। ल त्यही भएर यसलाई साइनोसोइडल वेभ पनि भन्छ। अनि ओमेगा चाहिँ त्यसको एङ्गुलर है, हेर्ने हो भने पुरा 360 लागेको हुन्छ कि, पहिला एङ्गल यति 0बाट 90, 180 है, 270 गर्दै गर्दै 360 चाहिँ एउटा होल कम्प्लिट लागेको हुन्छ साइकल है। त्यो होल कम्प्लिट साइकलमा चाहिँ यसको चाहिँ अल्टरनेटिभ, यसको चाहिँ करेन्टको भ्यालु चाहिँ 0 हुन्छ है, किनभने पोजिटिभ माथि तल नेगेटिभ भएर सबै क्यान्सल आउट भएर 0 हुन्छ। त्यही भएर हाम्रो हरेक पिकमा यसमा कति छ यसमा कति छ भनेर हामीले निकाल्न पर्छ के है। जो केले निकाल्छ ओमेगा भनेको हाम्रो के हो त यो एङ्गुलर फ्रिक्वेन्सी भनेको कति एङ्गलमा छ त है। अब जसरी अब यो 90 डिग्री छ नि, 90 डिग्री भनेको अब साइन ओमेगा टी भनेको साइन 90 या ओमेगा भनेको 2 पाई बाई 2 पाई एफ या एफ भनेको 2 पाई बाई टी। यो अब मैले न्युमेरिकलमा हजुरहरूलाई सम्झाउँछु, तर अहिले चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि यसरी हामीले के गरिन्छ त यसरी यसको भ्यालुहरू हामीले निस्किन्छ। अब हाम्रो नेक्स्ट स्लाइडमा के आउँछ भन्दाखेरि, सरी नेक्स्ट स्लाइड होइन, नेक्स्ट भिडियोमा चाहिँ मैले चाहिँ हजुरहरूलाई त्यो एभरेज है, यो पुरै अल्टरनेटिङको एभरेज कति हुन्छ, किन भन्दा यसको त माथि र तलसम्म गऱ्यो भने यता पोजिटिभ यता नेगेटिभ एभरेज के अरे टोटल एउटा साइकलको कति हुन्छ करेन्ट भनौँ भने 0 हुन्छ। त त्यही भएर हामीले एउटा एभरेज निकाल्नुपर्छ, कति एभरेज, किन भन्दा कहिले माथि गह कहिले तल गह है, कति छ त यसको एभरेज यो यसको अल्टरनेटिभ करेन्टको, त्यो बारेमा हामीले नेक्स्ट भिडियोमा म बनाउँछु, त्यो हजुरले हेर्नु होला। र आज ल अहिले चाहिँ अल्टरनेटिभ करेन्टको बारेमा डिफिनेसन हजुरहरूले यतिसम्म यहाँसम्म हेर्नु होला। र यसको थोरै म प्रोपर्टिजहरू एडभान्टेज डिसएडभान्टेज के हो त, एसी र डिसीमा फरक चाहिँ के छ भनेर मैले यो भिडियोमा भनेको छु, हजुरहरूले हेर्नु होला। केही बुझ्नु भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, अनि नोट चाहिँ यही सार्नु होला। ल आजले यति नै, अरू बाँकी कुरा हजुरहरूले हाम्रो नेक्स्ट भिडियोमा हेर्नुहोला। Thank you.